Welcome back to my channel again and it's me Pratima Thulung Rai. यदि कसैले मलाई चिन्नु भएको छैन भनेदेखि म चाहिँ हजुरहरूको किराँती चेलीमा 5 डेज भ्लग बनाउने गर्थेँ, बट रिसेन्टली चाहिँ अहिले मेरो एक्जामको रुटिन आएको छ, so I have to prepare for my exam. अनि त्यसपछि चाहिँ मेरो बोर्ड एक्जाम हो सेकेन्ड इयरको। सो अहिले चाहिँ म विकली भ्लगमा फेरि झरेको छु। अनि आज चाहिँ मैले चाहिँ भ्लग नभएर भिडियो लिएर आएको छु। अनि आजको भिडियो चाहिँ हाम्रो गेमिङवाला भिडियो नै छ। अनि यहाँनिर हाम्रो मेम्बर, नयाँ मेम्बर थप्नु भएको छ। एज ऊ त आइरहने हुन्थ्यो तैपनि आउन यिनीहरूले डिस्टर्ब गर्ने रहेछ।
प्रतीक्षा राई।
She is my sister Pratiksha Rai and she is my mamma.
dog so
Hello भनिदिनु मम्मी।
हाम्रो मम्मी
हेलो।
अनि she is my भदैनी, ऊ पनि फ्रेममा आउने रे, सेलिमा राई। अनि अहिलेको गेम चाहिँ गङ्गा सुनाइदियो मम्मीलाई, बुझाइदिनु एक्सप्लेनेसन।
सुनाउँदैन।
अहिले म भन्छु अहिलेको गेम चाहिँ कस्तो हुन्छ भनेदेखि जमुनाले चाहिँ ऊ फ्रेममा नआउने भनेको छ। अनि उसले चाहिँ हामीले क्वेसनहरू सर्टेन क्वेसन उसले आफै प्रिपेयर गरेको छ, ऊ चाहिँ बिहाइन्ड क्यामेरा छ।
ऊ चाहिँ ब्याक क्यामेरामा छ।
अनि त्यसपछि उसले चाहिँ क्वेसनहरू सोध्छ अनि मम्मीले एन्सर भन्नुहुन्छ होइन। अनि जसको एन्सरमा जसको नाम आयो नि मम्मी, बुझ्नुभयो, एन्सर आयो भने सपोज केही क्वेसन सोध्छ होइन जमुनाले, अनि गङ्गा कि ममा तपाईँले चुज गर्नुपर्ने हुन्छ होइन। अनि जसलाई चुज गर्नुभयो नि त्यसलाई चाहिँ यहाँनिर ढ्याप्प अनुहारमा लगाइदिने हो क्या।
म भन्छु।
चुज गरेरलाई चाहिँ हालिदिनु पर्ने।
हजुर। अब तपाईँले होइन कसले बढी खान्छ, तपाईँले को जस्तो लाग्छ होइन, अब खुसीमा लाग्छ होइन, तपाईँको हातले पठाएर यस्तो गरेर यस्तो ढप्प अबि
ए
नभनिकन क्या ढप्प पारिदिने यसरी।
नभन्ने होइन, एकचोटि टाउकोबाट खप्प खाइदिने।
ए खाने नि भन्ने,
अँ जमुनाले क्वेसन सोध्छ अनि ल अँ
ल अनि रिसाउने नि भन्ने।
सबैमा सोध्छु ल।
सबै हुन्छ अब त्यहाँनिर के के।
सेलिमाको नाम
ल गेम स्टार्ट now.
होस् भयो। ल ल ल
Here we go. को छिटो बोल्छ? खुसी छिटो बोल्छ।
म बोल्छु मम्मी,
अनएक्सपेक्टेड।
म चाहिँ कहिले बोल्ने हो मम्मी?
को धेरै फोन
मजा आयो।
गङ्गाले बोल्छ त।
म त काउन्टडाउन गराएको थिएँ 1 2 3 भन्दा मम्मीले त चोपिसकेछ।
ल भयो सेलिमा एकछिन, सेलिमा ऊ जमुना निनीसँग क्वेसन सोध्न जानु ल,
ल जाऊ सोध।
को धेरै फोन चलाउँछ?
ऊ त पर जानु।
अर्को क्वेसन जान्छु भन्दै सोध्न।
ल
यो त अनएक्सपेक्टेडै भयो फर्स्ट त।
मलाई डर लाग्यो।
अँ भने मम्मी त गङ्गा छिटो बोल्छ नि त।
छिटो बोल्छ भनेको मम्मी सोचेको थियो होला, नसोचिकन भटाभट बोल्ने होला।
म चाहिँ कस्तो छिटो बोल्छ भनेको सुन्नु म तपाईँको
होइन, रिस उठेको बेलामा खुसीले ट्याप हान्छ नि त।
ओ my God, डर लाग्यो मलाई त। मैले बिस्तारै है, मलाई चाहिँ
तर नाकभित्रै पस्यो कहाँ मम्मी त म कहिले छिटो बोलेँ?
न
पुस्न पाउँदैन है।
ओइ पुस्न
पुस्नु पर्दैन भने त नि। ल
ल नाकभित्र पस्यो क्या, नाकभित्र पस्यो।
पाउँछ, पाउँछ कि टटकाउनु पाउँछ नै, टटकाउनु पाउँछ।
कसले धेरै कुरा लुकाउँछ? कसले धेरै कुरा लुकाउँछ?
मैले कहाँ कुरा लुकायो?
Oh my god.
Wait a minute, wait a minute.
God.
नाकमा पस्यो मेरो। आँसु आयो मेरो त।
एकछिन सेलिमा उ त्यहाँ जानु न निनीसँग।
उहाँ हेरेर कसरी
Oh my God, mommy is too fast.
अर्को है, अर्को क्वेसन।
ल
एकछिन। आया, मजा आयो।
को बढी सुत्छ?
को बढी सुत्छ अरे मम्मी?
को बढी सुत्छ?
बढी सुत्ने त यहीँ छ नि।
तपाईँलाई दुइटै लाग्यो भने दुइटैलाई गर्न नि मिल्छ, अनि दुइटै कोही छैन भने छैन भन्न नि मिल्छ है।
सुत्ने त उही छ नि।
ए हाम्रो ऱ्याङ्किङ पनि देख्नु पर्थ्यो नि, ऱ्याङ्किङ।
पर्दैन हौ ऱ्याङ्किङ लेख्न।
आयो, मलाई त कस्तो
ल, कसले धेरै खान्छ?
खाने
गङ्गा अरट्ठ हुनु पाउँदैन है, गङ्गा अरट्ठ हुनु पाउँदैन है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ऊ चाहिँ अरट्ठ हुन्छ,
मलाई डर लाग्छ। नाकमा मात्र पर्छ त फेरि त।
उतालाई पनि राखिदियो भने हुँदैछ, खान्छ रिसाउने त राख्नु पऱ्यो नि।
राखिदिनु न, दुईजना राख्न पाउँछ। खुसीले राख्ने भयो भने राखिदिनु पाउँछ।
दुईजना नि गर्न पाउँछ।
खुसी पनि धेरै खान्छ नि, ढप्प गरिदिनु न।
त्यसो भए
तर होइन भयो, रिसोर्टमा गङ्गा कति धेरै खान्छ तपाईँले देख्नै भएको छैन।
भइसक्यो भइसक्यो। बिस्तारै बोल न, कस्तो बोलेको है?
ल ल
को धेरै झगडा गर्छ? को झगडालु छ?
झगडा गर्ने यता हुन्छ नि।
गङ्गा कस्तो बिस्तारी,
कस्तो साह्रो अँ भने।
म झगडा गर्छु।
गङ्गा चाहिँ कस्तो अरट्ठ भइरहेछ है।
ल ल ल, अब
लुलु छोड्नुपर्छ है आफूलाई नै।
उता निनी भन्दैछ फेरि।
मलाई चाहिँ कस्तो नराम्रो बनाएर
ल ल
भयो।
कसले धेरै कुरा बुझ्छ?
अब यसलाई नि भन्नु पऱ्यो कि क्या हो,
कसले कुरा बुझ्छ?
देखियो देखियो।
क्या हो?
गङ्गाले कुरा बुझ्छ मम्मी। यो मम्मी त कस्तो झुझुरी रहेछ है,
बिस्तारै बोल न,
आइया के भन्थ्यो मलाई थाहा छ, काम गर्दाखेरि सबभन्दा कुरा बुझ्ने म भन्नुहुन्थ्यो।
बिस्तारै बोल के। म हो नि त, सबलाई थाहा छ नि त।
तँ यो मम्मी
हो नि, अरू प्रदेशको कुरा होइन नि, छिटो कुरा बुझ्ने भनेको त मैले त।
ए।
दिमागै ढिलो छ के गर्नु
के भन्नुभएको? यो मम्मी उल्टो उल्टो भन्नुहुन्छ, मम्मीले कुरै बुझ्नु भएन त।
भयो होइन, मै बुझ्छु गाइस, मै बुझ्छु।
मम्मी त कस्तो गफाडी हुनुहुँदो रहेछ
म
मम्मीलाई अर्कै
पख्नु।
ठुली छोरी हो नि त, त्यही भएर म बुझ्छु।
कसले भन्ने कुरा चाहिँ छिटो बुझ्छ भन्न खोजेको, मतलब माइन्डमा छिटो टिक्छ भन्न खोज्छ होला मेबी।
ल चुप लागेर क्वेसन सोध। नो नो नो,
कस्तो कुरा बुझ्छ कुरा अल्छी।
को अलिक अल्छी छ? अल्छी।
अल्छी नि यतै छ।
गङ्गा धेरै टाउको अरट्ट नपारे।
अब चिमाउने
म कसरी अल्छी भएँ? म कसरी अल्छी भएँ?
देखा आपने लापरवाही का नतीजा है।
उठ्दै।
No question.
No क्वेसन।
म बिहान 7 बजी उठेर, एकछिन, म बिहान 7 बजी उठेर माथि 8 बजी गइसकेपछि ऊ सुतिरहेको हुन्छ।
नै नै
यो अनफेयर। दुईजना एलेन दल्लु।
नै अल्छी एकजना दुईजनामा एकजना भने त
एकछिन म कसरी अल्छी भएँ?
त अल्छी त हो नि, मैले भनेको थिएँ।
म बिहान काममा जाँदा उनीहरू 8 बजीसम्म सुतेर बसिरहेको हुन्छ, म अल्छी। ए
त्यो त काम गर्नु जानु
ल
अनि
पर्ने हो नि
भने त्यो त आफ्नो पैसाको लागि हो नि त।
म भन्छु, अनि हामी कुकुरलाई खाना दिएर आउँदाखेरि को सुतिर हुन्छ खुसी?
अन्त यो सुतिर हुन्छ 11 बजीसम्म, त्यो
कति बज्छ
त्यो त मिल्ने कसरी क्वेसन भयो त्यो त?
त काममा
भयो?
त्यसरी हुन्छ?
त्यो दिन कसरी हुन्छ त?
त। ल
हुन्छ।
नेक्स्ट क्वेसन।
सुतिरहन्छ।
Next question.
को धेरै डुल्छ?
डुल्ने चाहिँ यतै छ हो। आफै आफै उसले त भन्नु यो चाहिँ अरर गर्छ है।
अलिक चोकिदिउँ न एकछिनसम्म। ल ल ल,
गङ्गा अरर गर्छ यसलाई घाँटी मुन्टो भाँचाइदिनु मम्मी।
गेम खेलेको कि
यस्तो गर्दै जानु,
ल नेक्स्ट,
चिच्चाको हो कि गेम खेलेको कि
यस्तो गर्दै जानु।
ल नेक्स्ट
चिच्चाको हो कि कानै खाइसक्यो।
क्वेसन।
ल ल
कसले धेरै पैसा खर्च गर्छ?
पैसा खर्च गर्ने यतै छ हौ। यहाँ के त्यसमा चाहिँ तिनीहरूलाई राख्नुपर्ने थियो।
यो चुइँ हो नि त। अन्त तिमीलाई
अर्को,
ल
कसले धेरै कपाल काटिरहन्छ? को?
यता छ।
गङ्गा चाहिँ अठट्ठ हुन्छ क्या।
यो पिरो नि
अरू चाहिँ भएन है, मम्मीले भरे ढिलो बनाएर खान्छ। मेरो नाक कलेली घिउ।
कत्रो पिरो हौ पिरो।
नेक्स्ट क्वेसन।
को धेरै छुच्ची छ?
छुच्ची।
छुच्ची को छ?
छुच्ची यतै छ भन्नु पर्ला।
तर यो छुच्ची चाहिँ सँग सबैजना डराउँछ साँच्चीमा। क्यामेरापट्टि हेर है,
बिस्तारै बिस्तारै सोध्न, अलिक रमाइलो गरी।
धेरै लामो हुन्छ क्या फेरि।
को राति ढिलो बेरसम्म बस्छ? को बस्छ राति ढिलो बेरसम्म? मम्मी।
ढिलो बेरसम्म बस्ने यतै छ।
उफ, टप टप चोप्दिनँ साँच्ची नै। मजा आउने रहेछ खुसीले फाइदा जोगाउँदा। म त अलिक 1 2 3 भनेर मम्मीले हेर्न लाग्दा खुसी चोपिसकेछ।
अन्त
कसले मिठो खाना बनाउँछ?
खाना ल दुईजनाले बनाउँछ खाना चाहिँ मिठो।
दुईजना लाग्छ भने दुईजना गर्नु पाउँछ है।
नमिठोमा चाहिँ जमुना के नआउँछ।
आयो मङ्गा खुब मजा आइरहेछ
त्यस्तो चाहिँ होइन ल प्लिज।
अनि मलाई लाग्छ भने मात्रै आउँछ।
चबाउँदै।
मेरो हेर न, मेरो अनुहार यत्रो ढ्याप्पै बसिरहेको छ, उसको चाहिँ हेर नि त्यहाँ।
यो चाहिँ के मेरो नाक हेरी यहाँनिर नाक।
तिम्रो नाक ठ्याप्रो ठ्याप्री।
एकछिन ल, एकछिन ल गाइस, म चिकन फाल्छु। मेरो नाकभित्र पस्यो,
नाकभित्र साँच्ची कस्तो पस्ने रहेछ क्या।
आँखामा पस्यो नि त मेरो त।
लु अब जाउँ न,
कसले धेरै रुम सफा गर्छ?
रुम सफा गर्ने को मम्मी?
यता छ रुम सफा गर्ने।
अहिले त म गर्छु हौ मम्मी।
गरिस्
ल तिमीले पनि गर्छौ ल।
नै अब भयो।
घाँटी
अहिले त म गर्छु मम्मी, म कति गरिरहन्छु।
रमाइलो
अहिले गर्छ भने चोकिदिन।
गर्छ भने
मम्मीलाई क्लियर गरिदिएको नि त, मेरो त अनएक्सपेक्टेड भयो हौ छ्या सबै।
कसरी म्यानेज भएन अझ? म अल्छी छु रे।
बुझ आमा, मलाई त कम्ती साह्रो है, म बुझ्ने छोरी भन्ने यस्तो मम्मी त आमा म घिउ मात्र लारेछ काम गर्न, म अब
देखेको सबभन्दा बुझ्ने म हो कि
बाबा मम्मीसँग को बढी रिसाउँछ? को बढी रिसाउँछ?
यता छ धेरै रिसाउने।
हो खुच्चिङ।
थाहा थियो उहाँले टोप्छ भनेर।
यो नबुझ्ने गङ्गा त आजकल बुझ्दैन भन्नुहुन्थ्यो त।
खुसी सक्दैन
आमामामा
धेरै एकछिन नजाऊ न।
कसलाई, अर्को क्वेसन है, कसलाई मिठो खानुपर्छ?
मिठो खाने यतै छ।
मिठो खानुपर्ने यही हो। गाइस गङ्गाको त यहाँ नाक नाकै नाक।
बिस्तारै बिस्तारै न।
ल क्यामेरामा हेर है तिमीहरू त चम्चा नहेर, फेरि माथि माथि हेरेको छ।
ए म मात्र मिठो खान्छु। म त जमुनाले पो हेरेको छु अघिदेखि।
कसको रिस कडा छ?
रिस कडा कसको छ?
रिस कडा त मङ्गलबारकै छ। आफै मुन्टो त छोप्नै पर्दैन, आफै टुक्लो राख्छ।
मलाई थाहा थियो। अन्त म ज्ञानी छोरी हो क्या मम्मी, तपाईँ कस्तो गङ्गाले बुझ्ने छोरी भनेको।
अब ज्ञानी छोरी भनेको भए पो भन्नु त नि।
को धेरै गोरी छ?
नकर अलिकति।
अलिक गोरी को छ?
गोरी यतै छ।
यो मेकअप मात्र लाउँछ नि त, म त अलिकति नेचुरलै हो। म सानैदेखि नेचुरल गोरी हो, तर म घाममा डढेर अलिक कालो भएको काम बाहिर गर्छु नि त,
कसले काम गर्न अलिक अल्छी गर्छ?
अल्छी गर्ने।
अब कसैलाई भन्नु हौ, म त त्यसमा त कन्फ्युज भएँ।
कस्तो कन्फ्युज भयो? खुसी हो नि अभियसली। म कति धेरै काम गर्छु त।
कसरी मम्मी? मम्मी म बारीको काम सबै खन्नेदेखि लिएर सब।
यसलाई नै भन्नु पर्यो,
दुईजना
अन्त
मान्दैन।
दुईजना एकछिन चुप, दुईजना चुप्न पाइन्छ, दुईजना चुप न ल।
म त होइन नि मम्मी, चुप लाग्नु मम्मी।
अँ मैले होइन नि,
कस्तो तिमी हो क्या?
दुईजनै हो,
तिमी हो गङ्गा।
दुईजनाले चुप्ने ल सँगै।
तिमी आजकल के भन्छौ? म माथि काम गरेर आएको हुन्छु, त्यत्रो थाकेको हुन्छु, मेरो कामै होइन भन्छौ नि तिमी, हो कि होइन भन् त?
अनि
अँ ऊ अल्छी तिमी हो।
ल ल लु गर्दैन।
धेरै नपार न। को को तिमी त?
आफ्नो लुट लिया
के हो
को अलिक चुलबुले छ? चुलबुले को छ?
चुलबुले।
चुलबुले त तिमी नै छौ नि।
त छस् नि। खाइस
पक्यो है सबै।
अब त सास फेर्ने ठाउँ पनि छैन के नाकमा दुलो पस्यो।
अँ क्या नाकमा दुलै, आँखा कस्तो भयो मेरो त।
को लामो समयसम्म
एकछिन न भएको छैन, कति छिटो छिटो सोधेको यसले क्वेसन।
ठिकै छ नि त, धेरै लामो हुन्छ नि त भिडियो फेरि।
छिटो छिटो को लामो समयसम्म रिसाउँछ?
मजा आइरहेछ।
लामो समयसम्म देखिस् मैले भनेको हो नि है।
लामो समय त यही रिसाउँछ,
मम्मी बोल्दैन नि यो, तपाईँहरूसँग नि बोल्दैन नि 3-4 दिनसम्म यहाँ छ।
यो धेरै रिसाउने यस्तै हुन्छ।
धेरै सानै काम धेरै गर्छु नि त मम्मी।
गर्छ गर्छ, काम धेरै गर्छ अरे।
अझ नाटक गर्दा मिमी हुनु रे के ल्याग्रो तानेको बाग्रा चाहिँ ए गर्नु केले
नगराइ साले साले।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
अर्को क्वेसन है, को रिसाएको टाइममा फकाउँदा पनि उल्टै गाली गर्छ, फकिनै मान्दैन?
ल जमुना भनेको क्यामेरा।
यता छ त्यस्तो मान्छे चाहिँ रिसायो भने नरिसाए हुन्छ, नबोला नि हुन्छ,
यो मलाई थाहा थियो क्या, म कहिले मलाई फकायो भने म कहिले फकिदिनँ, साँच्ची हो।
फकिँदैन फकिँदैन
हामीले फकाइ त फकिँदैन नि त उसको। के भन्नु है अब तपाईँले गेम खेल्दा मजा आइरहेछ छैन?
छैन।
त्यही भएर हाँसेको हाँसैछ। फर्स्टमा त झन् यस्तो आमा अनएक्सपेक्टेड।
ओइ नाकको दुलो भित्र छिर्यो मेरो।
के भनेको भनेको के थाहा छ मलाई।
फर्स्टमा त क्या मजाले मम्मीले त खुसीले चोबालिसकेको छ, म त 1 2 3 भन्न लागेको त।
म त फर्स्टको त्यहाँ क्वेसन के पो थियो? गङ्गा सोध्छ होला त।
को बढी को छिटो बोल्छ भने चाहिँ लास्टमा त एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, मैले नि सोचेको थिइनँ।
गङ्गा छिटो बोल्छ नि अभियसली होइन? ल
ल नेक्स्ट क्वेसन।
को बढी पढाइमा ट्यालेन्ट छ?
पढाइमा ट्यालेन्ट को छ मम्मी?
पढाइमा ट्यालेन्ट त यतै छ हौ।
वाउ
म नपढि नि झन् ट्यालेन्ट हो नि त म।
यी हो।
पास हुँदैन मुला
मुला।
पास हुनेको कुरा होइन नि त गङ्गा।
त बुक पढेर गएछस्, म हेर यहाँनिर चुप लाग।
त चिट चोरेर हो।
अँ चिट चिचोन दिन्छ
ल
कसले होइन झगडा गर्दा हात हालिहाल्छ?
भोक लाग्यो यसलाई।
कसले झगडा गर्दा हात हालिहाल्छ मम्मी?
यता छ हात हाल्ने पनि
मलाई थाहा थियो क्या, मै हाल्छु साँच्ची, मेरो कन्ट्रोलै
तै त हाल्छस् त।
रिसाउँदैन अनि
हुँदैन। म त रिस उठ्यो भने त मान्छेको को छ हामी, अँ म त अनकन्ट्रोल हो, दुई तिनजना एकैछिन पछाडिन
नो कन्ट्रोल हो।
मलाई हाँची आउनु लागेको छ।
सक्छु। ल गङ्गाको पालो
सोध्नु सोध्नु।
कति लामो छ
सकिन लाग्यो अब।
हो, कति छिटो है,
को बढी क्रिएटिभ छ? क्रिएटिभ भनेको मतलब अलिक ट्यालेन्ट हुन्छ नि, यो कुरामा नि अलिकति आउने, हरेक
जे कुरामा पनि क्रिएटिभ क्या।
जे कुरा टेक्री भनेको त यतै
कुरामा।
से
छ।
मजा आयो होला। ओहु ओहु
क्रिएटिभ त म हरेक कुरामा छु है। मलाई पेन्टिङ पनि गर्न आउँछ, मलाई ट्याटुको हल्का केही डिजाइनहरू पनि गर्न आउँछ।
ए कसले सोधेको छैन, चुप लाग।
चुप लाग।
अब कसको धेरै साथीहरू छ?
ल छिटो।
हाँस्नुको मजा आइरहेछ।
तर यसलाई कस्तो राम्रो देखिरहेको छ है।
हाँस्नु भन्दैन।
अँ फेरि तँलाई राम्रो देखिन्छ मुला।
को धेरै हाँस्छ?
कति हाँस्छ आजकल त गङ्गा नि हाँस्छ मम्मी।
मम्मीसँग हाँसिन नि त।
अस्ति राति दाइले कराउनु होइन।
कहिले
ल
को छिटै रुन्छ? कसको मन सानो छ अलिक?
कमलो अरे।
कमला मनी यतै छ।
ल भयो।
म त मलाई भन्छ होला भनेको त।
को चाहिँ होइन, कसले चाहिँ धेरै जनावरलाई माया गर्छ?
एनिमल लभर त्यही हो नि।
एनिमललाई लभर, एनिमल लभर।
आमा तालीले
यो चाहिँ किन हन हौ माथि माथि? ल
को बढी नरखटे छ?
नरखटेको छ मम्मी।
नरकटे त यता छ हौ।
ए यसलाई होचो भयो कि के हो?
हो त के को हो त?
म अग्लो छु यो भन्दा, हेर्नु त कस्तो यो त यस्तो गर्छ त।
घाँटी नि यस्तो भइरहेछ।
अन्त
तेरोपट्टि सिरानी अग्लो छ कि क्या यस्तो
कसले होइन बढी लुगा किन्छ, सपिङ गरिरहन्छ मम्मी?
सपिङ गर्न नि यतै छ।
यही हो यो यसलाई जति लुगा किन्ने पुग्दैन हो, अनि लास्टमा किनेको अन्त हो, त्यो चाहिँ हो के।
तर लुगा किनेको नि मन पराउँदैन र पो त, त्यो खालको छ क्या। अनि त्यो भएर धेरै लुगा
मन पर्दैन मलाई, रिग्रेट मात्र हुन्छ।
झन् जमुना त सबै दोकानतिर घुम्छ अनि लास्टमा लुगा नि किन्दैन मम्मीलाई।
200वटा खाना भने जिरोमा आउने मान्छे पनि छ
जिरो मारे।
ल
भने जस्तो पाउँदैन।
लफडा पार्छ नि, त्यसै लफडा लक्ष्मी।
ल
को बढी बिरामी हुन्छ?
मै हुन्छ है।
यतै छ
ए
यो चाहिँ म थाहा छ कि म प्रेसरले
बिरामीहरू त।
हेर्दा मजाले जाने जस्तो हो।
हानिरहेको छु। म हात्ती मात्र हो साथीहरू,
म त एकदम हेल्दी हो।
हात्ती चाहिँ कसले पनि भन्दैन है यस्तो मान्छेलाई।
म हात्ती मात्र हो, म प्रेसरले हानिरहन्छ।
हात्तीको बच्चालाई के भन्छ?
छावा छावा।
हात्तीको बच्चालाई काल्प भन्छ नि।
ए यी नेपालीबाट चाहिँ भन्दैछ क्या त्यहाँ।
छावा हो त छावा।
ल
को बढी लोभी छ?
यो जमुनालाई नहेर्नु, यही हो।
आमा मसाले
आमा मेरो भिडियो बिगारिदिन्छ हौ।
कसले चोबालेको?
कसले बढी जतन गर्छ?
म जतन गर्छ, गङ्गाले जतन गर्छ, भएको सामान नै फ्याँक्छ है भगवान्।
गर्दिनँ त।
मम्मी के कस्तो लु भयो आया त, मलाई त रिस उठ्यो है मम्मी।
त्यो त फोहोर हुन्छ भनेर नि। भइसक्यो भइसक्यो अब।
नगर छोड, म भन्छु, म मान्छेलाई क्लियर गर्छु, चुप लाग।
हुन्छ
मेरो बियर्सहरूलाई गङ्गाले भएको सामान त फ्याँक्नेलाई जतन नगर्ने।
त्यो धेरै फोहोर हुन्छ र फ्यालेको नि। त्यो फ्याल्ने कुरा पो फ्यालेको, अरू
ए
ल
कुरा त मैले जतन गरिरहेको थिएँ त।
हो, लुगाहरू पनि फ्याँकिदिन्छ है, हामीले टावेलहरू बनाउँछ त्यस्तो पो त।
अब
मम्मी त कस्तो उल्टो उल्टो गर्नुहुन्छ हौ, छे म त अनएक्सपेक्टेड पुरै।
मम्मीले क्लियर गर्नुहोस् है, उनीहरू डिसाइड गर्छ। ल
दुईजना नि
ल सोध
को बढी नेचर लभर छ?
म
को छ मम्मी?
यो चाहिँ म त आफै घोप्टिहाल्छु, मलाई नेचर मनपर्छ, सबैलाई थाहा छ।
मलाई त मनै पर्दैन है।
तिमीलाई त के, तिमी त फुल रोप्छौ?
फुलसुल किन आउँछ नि त गाई त, फुलसुल किन आउँछ नि त गाई त।
किरा पनि नेचर,
किरा आउँछ भनेर एउटा केही मान्दैन, किरा आउँछ भनेर आउँछ।
त्यो किरा पनि नेचर हो नि त। उनीहरू त फुल, गङ्गाले त फुलहरू रोप्दैन होइन, फुलहरूमा फोटो खिच्न मात्र मन पराउँछ। म चाहिँ लिएर आउँछु अनि प्लान्टेसनहरू पनि गर्छु, अनि ऊ चाहिँ त्यस्तोहरू गर्दैन क्या।
फुलहरू मनपर्छ, फुल रोपेपछि यत्रो यत्रो किरा त्यो कस्तो आउँदो रहेछ मलाई, त्यही भएर
ल ल अर्को
हेर्दा मात्र वाउ।
हामी चाहिँ किरा लभर है,
अर्को क्वेसन है, अब चाहिँ अन्तिमतिर आयौँ।
जानु मम्मी, म तपाईँ त मलाई कस्तो रिस उठ्यो।
हुन त किरालाई किरै मनपर्छ, हिरालाई किन किरा मनपर्छ होइन?
हो कस्तो खालको मम्मी त।
को बढी, नेक्स्ट क्वेसन, को बढी आस्तिक छ?
ल ल आस्तिक
आस्तिक यता छ आस्तिक,
मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन।
मलाई विश्वास लाग्छ, किनभने हामी किराँतहरू नेचर लभर हुन्छ, नेचर के भन्छ वर्सिपर हुन्छ नि त, प्राकृतिक पूजा गर्छौँ नि त।
प्रकृति लभर, त्यसैले हुन्छ।
अनि इभन हाम्रो चिन्ता सिन्ता गर्दाखेरि हामी स्पिरिटहरूसँग बोलिरहेको हुन्छौँ नि त। त्यो भएको हुनाले चाहिँ मलाई अलिक बिलिभ पनि लाग्छ, अनि म बिहान बिहान उठेर पूजा नि गर्छु।
पूजा गरे तेरो सब इच्छा पुरा हुन्छ।
इच्छा पुरा भएको छ त नि,
अन्त
ल अर्को क्वेसन है,
लास्ट हो यो।
मेरो मात्र हुँदैन किनकि म विश्वास गर्दिनँ,
लास्ट बाँकी छ।
ल
दुईजना मध्ये कसलाई चाहिँ बढी मान्छेहरूले रुचाउँछ?
कसलाई बढी मान्छेहरू?
यसलाई रुचाउँछ बढी त।
किनकि धेरै प्याच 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 बोलिरहन्छ, यसलाई रुचाउँछ। म छिटो बोल्छु।
म प्यातर प्यातर चाहिँ
I mean to say
धेरै पहिला त परेको थियो।
अन्त धेरै बोल्ने चाहिँ तिमी हो है फेरि।
अलिक
कहाँ म धेरै बोल्छु, छिटो पो बोल्छु भनेर आएको थिएँ त।
छिटो बोल्नेमा चाहिँ म आएको थियो अझ,
धेरै बोल्छु म कसरी?
अनि धेरै बोल्दैन सबैलाई
अम्मा म धेरै
ल भयो।
सोध न।
बोल्छु।
बोल्छौ बोल्छौ चलो दुई बोल्छौ चलो दुईजनालाई भनिदिनु पर्यो नि अब। बोल्छौ बोल्छौ होइन,
कुन एङ्गलले म धेरै बोल्छु? बोल्ने ठाउँमा मात्र बोलिरहेको हुन्छु। कस्तो बेइज्जत गर्छ।
बोल्छौ बोल्छौ बोल्छौ।
ल
त्यसलाई भिडियो
कसको यक्स छ अरे? के भनेको?
कसको धेरै एक्स छ?
क्वेसनै त्यस्तो छ नि, त्यही त।
नानीमा भन्दैछु यसको धेरै एक्स है, यसलाई विश्वास नगरे हुन्छ अहिले नि।
यक्स जमाना नि यक्स रे एक्स
मेरो एक्सको छम्मा
तर मैले कसैलाई ब्रेकअप भन्ने चाहिँ दिएको छुइनँ है, 3 जना हो अहिलेसम्म।
पस एकछिन मम्मी
यो चाहिँ मैले फन्नी वेमा भनिदिएको हो कि।
कस्तो जमुनाले त यक्स अरे यक्स।
नेपालमा
ल अब
यक्स भनेको यक्स भन्नु हुँदैन, तिनीहरूलाई गोरो हो नि त तिनीहरू, त्यसरी यक्स भनिदिएको के। ल लास्ट क्वेसन है, को बढी सफा सुग्घर छ अथवा पर्सनल हाइजिन हुन्छ नि, कसले मेन्टेन गर्छ बढी मम्मी?
ल ल ल ल बुझ्नुभयो?
ए म चाहिँ गर्दिनँ।
वा हो होइन, यो त यसले सोधेर मात्र हो, मै हो गर्ने भने
ल
अघि मम्मीले मलाई यसले गर्छ भन्दै थियो, अहिले हेर न दुईजनाले।
त यी म भन्छु गङ्गाले सफा गर्ने।
सकेको
ए मम्मी
के भन्छ
एन्डिङ भ्लग भन्नु
बच्चा पाउने कहिले कहिले भरोसा छैन।
म जस्तो पाकिसक्यो। ल अब चाहिँ हामी इन्डिङ भ्लग बनाउँछ साथीहरू, तपाईँहरूले देखेर इन्टरटेन गर्नु भन्ने आश गरेको छौँ होइन। अब यो विकलाई चाहिँ मेरो भ्लग यति नै, अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भ्लग मन पर्यो होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई गएर
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
अनि सेयर गरिदिनु होला नचिकेको साथीहरूलाई, अनि त्यसपछि केही प्रतिक्रिया दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
घिन्टिङ घिन्टिङ घन्टी बजाउनु होला।
अन्त bye bye, see you until the next video.
Bye bye, see you.